नमस्कार, सबै जनसमुदायलाई मेरो नमस्कार छ। देशभरिका सम्पूर्ण नेपाली नागरिक दाजुभाइहरूलाई मेरो नमस्कार छ। म नेपाल प्रहरीको भोकु डिआइजी विजयराज भट्ट। यो सुर्खेत घटनाले गर्दा हाम्रो प्रहरीको दुई चारजनाले गर्दाखेरि धेरै नै बदनाम सङ्गठनका भइरहेको थियो। आज सम्मानीय सर्वोच्च अदालतबाट उहाँहरूले हाम्रो ज्ञानेन्द्र शाहीजीको केसमा उहाँले चाहिँ रिट खारेज भएको छ र यसले गर्दाखेरि एउटा ठुलो समस्या प्रहरीले दुःख पाइरहेको थिए, यसमा अलिकता टेन्सन रिलिज भयो। त्यस कारणले म अलिकता त्यसमा खुसी नै छु, हर्षित भएको छु। अब आगामी दिनको लागि केही मेरा महत्त्वपूर्ण सुझावहरू पनि म प्रहरी सङ्गठनलाई दिन चाहन्छु। अब अहिले चाहिँ दुई चारजना प्रहरीले गर्दाखेरि सुर्खेतको घटनाले यत्रो प्रहरीले दुःख पायो, अनावश्यकमा प्रहरीको सङ्गठनलाई पनि आक्षेप आयो, भूतपूर्व प्रहरी हामी जस्ता प्रहरीलाई पनि आक्षेप आयो, हामी पनि दुखित भयौँ। र यसमा चाहिँ अब दुई चारजनाले गर्दा 70-75 हजार प्रहरीको सङ्गठनलाई नै आक्षेप पुग्यो। अब हेर्दाखेरि प्रहरीको के छ भने उहाँहरू पनि वर्दीवाला नागरिक हुनुहुन्छ र नागरिक पनि बिना वर्दीवाला प्रहरी हुनुहुन्छ। त्यसैले प्रहरी पनि नागरिक हो, नागरिक पनि प्रहरी हो। यो कुरा सम्झेर यसमा चाहिँ नि आगामी दिनमा चाहिँ नि सबै अधिकृत साहबहरूले छलफल यो सब्जेक्टमा राम्ररी छलफल गरेर आगामी दिनमा कुन रणनीति अन्तर गर्ने हो त्यो राम्ररी सोच विचार गरेर नीति नियमहरू बनाउनुपर्छ। र अहिलेको घटनामा, सुर्खेत घटनामा जनसाधारणको सबै नागरिकको के भनाइ छ भने प्रहरीलाई स्टेजमा चाहिँ नि त्यहाँका मुख्यमन्त्रीको, सुर्खेतका मुख्यमन्त्रीको विभिन्न बेरुजोहरू सम्बन्धी दोष लगाउँदाखेरि उहाँ चाहिँ नि व्यक्तिगत रूपमा आक्रोशित भई मुख्यमन्त्रीले व्यक्तिगत प्रतिशोध साध्नलाई प्रहरीको युज गरेको भन्ने यो सबै पब्लिकका, सुर्खेतका, काठमाडौँका जति पनि नागरिक आन्दोलनका अभियन्ताहरू र जनताहरू छ उहाँहरूको त्यो भनाइ छ। यस कारणले अब यो के सम्झिनु पर्यो भने विगतमा पनि हामीले प्रहरीले धेरै दुःख पायौँ। 2036 सालको आन्दोलनमा प्रहरीको ज्यादतीमा लास्टमा शाही आयोग बन्यो, 46 सालको आन्दोलनमा मल्लिक आयोग बन्यो, त्यसपछि 62 सालको आन्दोलनमा कृष्णजङ रायमाझीज्यूको आयोग बन्यो र त्यसमा धेरै प्रहरी अधिकृतहरूले दुःख पाए। धेरैलाई राम्रा राम्रा हाम्रा होनहार प्रहरी अधिकृतहरूले सजाय पाए, उहाँहरूलाई कारवाही भयो। त्यस कारणले यीबाट लेसन लिएर हामीले प्रहरीले एउटा कुरा सधैँ के राख्नुपर्छ भने जनता भनेका प्रहरीका मित्र हुन्। यो कुनै पनि नेताको भनाइमा संविधान र कानुन बाहेकको कुनै पनि एक्सन प्रहरीमाथि गर्न नपरोस् र गैर कानुनी आदेश प्रहरी मान्न बाध्य छैन। मैले अस्ति पनि भनिसकेको छ, मलाई त यति शक्ति केन्द्रबाट आएको थियो, ठुलो शक्ति केन्द्र नभनौँ, जो नाम चाहिँ नभनौँ, शक्ति केन्द्र जति भए पनि मैले डिफेन्ड लिएँ, जहिले पनि मान्दै मानेन। मैले ठुलो सङ्घर्ष गरेर जस्तो सुकै नेताले भनेको पनि नमानेर मैले 32 वर्ष सेवा गरेर आएको हुँ। अब यहाँ अहिले यहाँ बुझ्दाखेरि यो नागरिक आन्दोलन चाहिँ आगामी दिनमा फेरि लम्बिएर जान्छ, यो चाहिँ स्टप हुँदैन। किनभने यसको एजेन्डा जुन छ यसको दुईवटा इस्युहरू छ। एउटा भ्रष्टाचार शून्यता, शून्य सहनशीलता, जो कि सरकारको र प्रहरी सङ्गठनको पनि यही इस्यु हो। उहाँको सरकारको भनाइ पनि शून्य सहनशीलता शून्य सहनशीलता छ भ्रष्टाचारमा, प्रहरीको पनि शून्य सहनशीलता छ, यो नागरिक समाजको पनि शून्य सहनशीलता छ। हाम्रो ज्ञानेन्द्र शाहीजीको पनि त्यही आवाज, शून्य सहनशीलता दुईटा थियो भने अब चारैजनाको मत मिलिसक्यो भने अब किन यो सुर्खेत घटना भयो? जब सरकारको भनाइ एउटै, प्रहरी सङ्गठनको भनाइ एउटै, जनताको भनाइ एउटै, ज्ञानेन्द्र शाहीजीको भनाइ एउटै, चारवटा भएपछि त एकले अर्कोलाई सहयोग गर्नुपर्नेमा।
अब एउटा अभियन्तालाई सुर्खेत प्रहरीले किन चाहिने निर्मम यातना दियो?
जस्तो अलिकति मैले हजुरको कुरा काटेँ होइन, तपाईँले प्रहरी चाहिँ जनताको साथी भनिराख्दाखेरि अहिले यो सबै देखिएन। उहाँले प्रेस मिट गरेर हामीले कुटेको छैनौँ भन्नु र अहिले उहाँको जुन खालको अहिले उहाँले नै आफ्नो न्याय पाइसक्नु भएको छ होइन, कुटपिट भएको प्रमाणै भइसकिसकेको छ भनेपछि यो विषयमा चाहिँ उहाँलाई अब कारबाही हुन्छ कि हुँदैन, यो विषयमा के भन्छ?
अब यो विषयमा कानुन र नियम अनुसार प्रहरीले उ गर्नुपर्छ, छानबिन गर्नुपर्छ। दुई चारजना प्रहरीले गर्दाखेरि धेरै सबैलाई नआओस्। सङ्गठन ठुलो छ, 70-75 हजारको छ, त्यसमध्ये दुई चारजना कहिलेकाहीँ त्यसो निस्किहाल्छ। म नागरिक समुदायसँग पनि के आग्रह गर्छु भने यो च्याप्टरमा सुर्खेतका दुईजना चारजना प्रहरीले पनि जे के छ अब गल्ती छ भने 75,000 प्रहरीलाई कुनैलाई पनि जनताले नराम्रो नजरले नदेखुन्, प्रहरीमाथि कुनै प्रतिशोधको भावना नलिउन्। अब यो सोसल मिडियाको कमेन्टमा प्रहरीप्रति नराम्रा कुराहरू पनि आक्षेप आए। प्रहरी भनेका 24 घन्टा दुःख पाएर माओवादी आन्दोलनमा वीरगति प्राप्त गरेर हिमालको जाडो तराईको गर्मीमा दुःख पाएर काम गरेर खाए। हेर्नुहोस्, यो ट्राफिक प्रहरी हेर्नुहोस्, सरी यहाँ बाटोमा धुलोमय खाएर फोक्सोमा धुलो जम्मा गएर बडा बिचरा गरेका हुन्छ। त्यस कारणले प्रहरी भनेका जनताका दाजुभाइहरू हुन् र नागरिक भनेका प्रहरीका दाजुभाइहरू हुन्। एक अर्को अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले अबदेखि कुनै पनि आन्दोलनमा प्रहरीले के सम्झिनु पर्यो भने हामीले पनि अब यो मब कन्ट्रोल ट्रेनिङहरू गरेका थियौँ। त्यसमा दुईटा शब्दावली थियो, मब साइकोलोजी एउटा र आफ्नो विवेक प्रयोग गर्नु, दुईटा कुरा। अब यसमा सुर्खेत प्रहरी कहाँनिर एउटा चुकेको छ भने आमसभा भइरहेका स्टेजबाट त्यत्रो जनसमुदाय, अब त्यो भिडियोमा हेरिहालौँ, त्यस्तो हजारको उसबाट चाहिँ नि प्रहरीले तानेर घिसारेर ल्याउँदा समस्या आउला नआउला के यो चेतना थिएन प्रहरीलाई? यसमा चाहिँ नि छानबिन गरौँ एक। र अर्को सुर्खेत प्रहरीलाई कहाँबाट आदेश रिसिभ भयो? यो गैर कानुनी आदेश कसबाट रिसिभ भयो? किन प्रहरी हतियार भयो? यस्ता कुरा आगामी दिनमा अझै आउनेछन् र मलाई लाग्छ सरकारले अझै दमनका विभिन्न कामहरूमा प्रहरी सङ्गठनलाई आदेश दिनेछ, मलाई पूर्वानुमान भइसकेको छ। त्यस कारणले आगामी दिनहरूमा शान्तिपूर्ण जनआन्दोलनहरूमा, नागरिक आन्दोलनहरूमा प्रहरीले ज्यादती नगरोस्, माइकहरू ल्याओस्, प्रहरीलाई बरु जनतालाई शान्तसँग बसिदिनुहोस्, हामी तपाईँकै दाजुभाइ हौँ, नागरिक दाजुभाइहरू भनेर सम्बोधन गरोस्। एक आपसमा सहिष्णुतापूर्वक दुइटैको काम बनोस्। र अर्को के हेर्नु पर्यो भने संसारका विभिन्न विकसित देशहरूमा आन्दोलन भइरहेको हुन्छन्। अब अहिले फ्रान्समा कन्टिन्युसली आन्दोलन गइरहेछ, खोइ त त्यहाँ यहाँ नेपालको जस्तो समस्या आएको छैन। यहाँ के देखिन्छ भने जहिले पनि राजनीतिक हतियारको रूपमा प्रहरी कानुन विपरीतको आदेश लिन्छ र त्यो हुनाले दमन ज्यादती गरेपछि लास्टमा प्रहरी सङ्गठनलाई युजका अधिकृतहरूलाई युज एन्ड थ्रो गरिदिन्छन्। यो कुरा सबैले बुझ्नु पर्यो। सुरुमा प्रयोग हुन्छ प्रहरी चाहिँ हुन्छ, लास्टमा दुःख पाउने सजाय पाउने प्रहरी सङ्गठन मात्रै हुन्छ। अरूको त के छ र, अरूले त जिते पनि सत्ता हारे पनि सत्ता, त्यो छ। त्यस कारणले अहिले यो म यो उहाँको हाम्रो ज्ञानेन्द्रजीको यसमा चाहिँ रिहाइकोमा मलाई पनि केही हल्का भयो, नत्र मलाई पनि निकै टेन्सन थियो। र आगामी दिनमा चाहिँ नि प्रहरी सङ्गठनले प्रति जनताको राम्रो भावना आओस् र प्रहरीको पनि जनताप्रति राम्रो भावना जाओस्, यही शुभेच्छा व्यक्त गर्छु। सबैको कल्याण होस्। श्री पशुपतिनाथ भगवानले सबैको कल्याण गरून्।
हस्, thank you so much.
नमस्ते।